तपाईँलाई एकदमै सबैले आश मान्ने होइन, हामीलाई केही सहयोग गर्नुहुन्छ कि, हामीले न्याय पाउँछौँ कि, त्यहाँ गयो भने हामीले केही पाउँछौँ कि भन्ने जस्तो मान्छेले आश गरिसक्यो। राम्रो मान्छे जतिले तपाईँलाई सबैले फलो गर्छ र साथ सपोर्ट गर्छ, नराम्रो मान्छेहरूले खुट्टा तान्छ। नराम्रो फेरि थोरै हुन्छ क्या, धेरै हुँदैन, थोरै हुन्छ, तिनीहरू बिस्तारै आफै।
एकदम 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 गनेर, एकदम गनेर छ त्यस्तो।
साथीहरू सबजना फलो गर्नुहोस् त, सुइँ जानुहोस्।
त्यो के के मलाई त्यो गाली बोल्ने यताउता बोल्ने त्यो, त्यही भएर मैले त्यो
नराम्रो सोच विचार
1000 प्लस
उनी गर्दिनँ।
गरेका मान्छे त कहिले पनि सुध्रिँदैन, कहिले पनि राम्रो हुँदैन त्यो मान्छे।
प्लस मेटाउँदै मेटाउँदै जानुहोस्।
हामीले त्यस्तासँग आश पनि गर्नुहुन्न र मद्दत पनि गर्नुहुन्न भन्छु है म एउटा कुरा। त्यस्तो मान्छेलाई हामीले मद्दतै गर्नुहुन्न, व्यवस्था गरिदिनुपर्छ। अनि उनीहरू आफै गिर्दै जान्छ कि लास्टमा।
त्यही हो।
मेरो अर्को 50,000को आइडी पनि छ गाइस।
अनि लिएर आउनु 50,000 अहिले कसले नल्याउ भने तिमीले।
होइन, यहाँ भनेको तल के अरे सानो आइडी लेखेर नगर्नु भयो होला मेरो।
फलो बिस्तारै राम्रो गर्दै जाऊ न, अनि तिमीलाई आफैले फलो गरिहाल्छ नि।
फेरि मान्छेले पैसा कमाउनको भरमा के के जे पनि गरिदिने क्या, जे पनि गर्न सक्ने क्या, फलोवर्स बढाउनको लागि कि जे पनि गरिदिने, जस्तो पनि लेखिदिने क्या, नसोच्ने क्या अलिकति।
ए हो, अहिले त्यो
हामीलाई त केही छैन त, फलोवर्स सलोवर्स केही पनि छैन, हामी त सचेत बाटो हिँड्ने मान्छे सधैँ।
हेर्नु त निर्मला, त्यो एक दुईजना अरू छ नि, यो अहिले हाम्रो श्रम संस्कृति पार्टीलाई त्यो के अरे उ गर्ने के अरे के भन्छ, ए घन्टेहरू जे गरे पनि के स्टार्टिङै त्यस्तो के, ए घन्टे, अनि त्यो
हो घन्टीहरू
खरानी ग्याङ।
त्यो कस्तो, ओ my God,
हामीलाई त त्यस्तो भन्छ, म त माइतीहरू गएँ भने तिनीहरू कम्युनिस्टहरूले दियो भने खरानी ग्याङ आइपुग्यो भन्छ।
त्यस्तो नराम्रो कमेन्ट,
त्यस्तो है।
म पनि त्यस्तो नराम्रो कमेन्ट गर्नेलाई हेर्छु कि प्रोफाइल खोलेर, तर त्यो मान्छे औकात बिनाको हुन्छ कि जो पनि फेरि त्यस्तै खालको हुन्छ कि। अनि आफ्नो औकात
औकात भएले लेख्छ म्याम, इज्जत भएकोले लेख्छ त, लेख्दै
त्यो चाहिँ सही कुरा।
हो नि,
लेख्दैन नि। त्यसले त सपोर्ट गर्छ, साथ दिन्छ। मेरो घरमा पनि दिदीबहिनी छ भने बुझ्छ, मेरो घरको श्रीमती पनि नारी हो भने बुझ्छ, हामी जस्तै नारीको कोखबाट जन्मेर आएको भने बुझ्छ, बुझ्दैन के हो दाइ त्यो
यो मलाई भोगटेले उताबाट पठाइदिएको त्यो के अरे एउटा नयाँ ऊ हो कि यो पखाइ हेर्ने हो, एकछिन रोक ल।
भोगटे दाइ? त्यो म अमेरिका आउँदाखेरि एयरपोर्टमा दिन राखेको हो क्या भोगटे?
म बत्ती कहाँ यो त ऊ हेर है, यो के हो भन न,
के दाइ पिरामिड
यो मडी भन्छ नि, मडी, मडी सुने, सर्पको मडी
सुने किन नसुन्ने
हो, त्यस्तो सर्प मडी हो। यो अलिअलि विशेष चिज हो, सबैलाई देखाउनु हुन्न कि फेरि यो फेरि यस्तो त्यो
दाइ? एकछिन देखाइदिनु न, तपाईँकोमा उल्का हुन्छ भनेर आउँछ मान्छेहरू।
म देखाइदिन्छु ल पख। यसको त यहाँ फेरि मन्त्र जप्नुपर्छ पख, म एकचोटि मन्त्र जप्छु है।
अँ त्यहाँ कसले लाइट होला नि, खाली उडाउँछ दाइले।
होइन, मन्त्र जप्नुपर्छ कि फेरि भनिरहेको छु, मन्त्र जप्दैछु मैले पख एकछिन।
लामाहरूको मन्त्र खतरा हुन्छ नि, लाग्छ।
ल
गर्छ गुरुङ दाइले त्यहाँ लाइट चाहिँ बाल्न लाग्यो होला ऊ। ओइ होइन यार
कस्तो लाइट बाल्छ भने ल हेर, ख्याल होइन कि रियल हो भने यो सर्प मणि हो।
दाइ, यार रियल यो हो
पख अब यहाँ एकछिन फेरि यहाँ यस्तो गर्नुपर्छ, फेरि यसलाई त यो बालिसकेपछि फेरि यहाँ उसले के अरे यसलाई अब यो बालिसकेपछि मालाले यो घोपेर अनि बिस्तारै यो चलाएपछि अनि अब यो बिस्तारै मर्छ हेर एकछिनमा। मन्त्र गर्नुपर्छ पहिला,
त्यो त्यसको अवधि राखेको होला दाइ 2-3 मिनट। अनि
होइन एकछिन नबोल त्यहाँ, फेरि यहाँ त्यो अहिले ऊ हुन्छ। तिमीले भोगटे नाम नलिक है, फेरि यो बेला भोगटे नाम लियो भने फेरि त्यो फेरि जति बेला नि फेरि मुखबाट रगत निस्केर छातेर मर्न सक्छ, फेरि नलिक अहिले फ्याटै नलिक। तिमीलाई दुश्मनी भएको मान्छे कसैको नाम नलिक है, फेरि सकिन्छ। यो एकदम एकदम खतरा चिज हो। दुश्मनी भएको मान्छेको नाम लेख्यो भने लियो भने यहाँ पक्लक्कै ढल्छ मान्छे, भर्खरै रगत छात्छ। त्यही भएर अहिले नामै नलि।
म ढल्छ कि ऊ ढल्छ?
ऊ देख्यो यो रिसाएर पक्क झिपझिप भएको यार, हेर त यहाँ। ओ ओ ओइ, तिमीले भर्खर भोगटे नाम मनमा नै जपे क्या हो भनिरहेको छु, फेरि मान्छे मऱ्यो भने बर्बाद हुन्न यहाँ, रमाइलो गरे जस्तो गर्छ ऊ त यार, भनिरहेछ भनिरहेछ झन् मान्छे मऱ्यो भने बर्बाद हुन्न,
हो, लामाको खतरा हुन्छ कि हो साँच्चीकै।
रगत छात्छ भनिरहेको ऊ। हे मलाई झड्का हानिरहेको छ यस्तो यार। हैट, यस्तो भएर अहिले म कामै हो नि बर्बाद पर्छ यहाँ फेरि यार। यहाँ त त्यस्तो रोग सोभा, यो अपराध गर्ने काम नगर है फेरि। हेर यस्तो प्रकाश छर्न थाल्छ अहिले, ल हेर त। हे भगवान्, ल
कहाँबाट ल्याउँछ पानी?
यसको शक्ति त एउटा अचम्मको हुन्छ।
फिल्टरमा थियो, फिल्टरमा पानी खान्छु म त, खान्नु नि त।
सोभा काम छैन यार, मान्छे धन्नै मारेन यहाँ यार। महेश बस्ने मर्दैन यस्तो गर्यो भने। बख मैले त्यसलाई सातु फर्काइदिन्छु अरे बिचरा।
मरे मलाई के भयो त नि? मरे नि मलाई जुठो लाग्दैन, बाँचे नि मलाई जुठो काम छैन।
ए, हाँसो उठ्यो मलाई त।
दाइ खालि उडाउँछ क्या मलाई गाइज, हेर्नु न दाइले यस्तै गर्छ।
अरू त केही होइन, यो चाहिँ सत्य हो, यसलाई चाहिँ पाप नलाग्छ होइन, अघिको चाहिँ गफ हो है।
मलाई लाग्थ्यो त दाइले त्यो बच्चाहरूले खेलाउने जस्तो किड्सहरूले लिने कुरा चाहिँ त्यो बत्ती बाल्यो होला।
सोभा पुरा सिरियस भएर डरा।
म भगवान् मान्छ नि त दाइ, अनि त्यो भन्दै थियो, म के थाहा के हो। मलाई मर्छ भन्यो कि मलाई रगत छाड्छ भने कुरै बुझेन अनि। Thank you.
आम्मा हो नि।
सबैजनाले फलो गरिदिनु गाइज, मलाई माया गरिदिनु। दाइले जिस्काएर हेर्नु न मलाई के भने म पत्याइहाल्छु, यो लाठी त भयो भनेर।
ल गाइज, ल के अरे उसलाई सोभालाई फलो गरिदिनु नि, अरूले त होइन, सिङ्गल केटाहरूले चाहिँ फलो गरिदियो हो।
ओ my God दाइ यार त्यस्तो नहान्नु न ल। कतिजना रहेछ सिङ्गल दाइले पत्ता लगाउनु भयो यहाँ फेरि।
तर सोभालाई अब सोभालाई बिहे गर्यो भने भरे जिन्दगी बिचमा चरीको जस्तै चुट्छ फेरि। त्यही भएर यो नेताहरूसँग लागेको केटीहरूसँग त टाढै बस्नु पर्यो, राँडै बस्नु, तर नेताहरूसँग लागेछ नलाग्नु, मार्छ हो के ख्याल भने मैले
म सोधी देखेर दाइले हेपिरहे हेर्नु न गाइजहरू।
के त्यो कुरा साँचो हो, बरु राँडै बस्नु होइन, तर त्यो नेताहरूसँग हिँडेको केटीहरूसँग नहिँड्नु। पाल्न पनि
मेरो जिन्दगी मसँग हो नि।
तिमीहरूले पाल्न पनि सक्दैन है नेताहरूसँग हिँडेको। अब नेताहरूले हिँड्दा नेपालमा बसेर विदेशको पानी खान्छ है, अनि अब दुई चारजना गार्ड बोकेर हिँड्ने बानी हुन्छ, अनि अब त्यसरी हिँडेको अब हाई प्रोफाइलमा हिँडेको मान्छे, अब नेताले अब जस्तै भोगटेले सोभालाई हिजो दिनमा के अरे डायमन्ड साइमन्ड के के दियो, अब 8-9 लाख पर्ने एउटै औँठी, नेपाल बस्नेको औकात हुँदैन है।
दियो दियो उल्टा सोभाले चाहिँ दियो, आलु दियो भोगले एउटा मात्रै औँठी दिएको फेला पार्नु, म टोइलेट खाइदिन्छु ल। म यहीँबाट बोलेँ, टुँडी खेलमा ल्याएर सर्लक्कै झुन्ड्याइदिनु ल मलाई।
के दिएको भन्ने कुरा गर्थे नढाँटो भयो
भोगटेले 2000 भन्दा मेरो मोबाइलमा हालिदिएको भए म मर्छु बरु ल, जे भन्नुहुन्छ त्यही गर्नु तयार छु।
के भन्छ।
जम्मा 2000 मोबाइलमा हालिदिएको छ 11 वर्षको पिरियडमा, नभए 1 रुपियाँ पैसा मात्रै मैले उसको खाएको रहेछ भने म यत्रो साथीहरू हुनुहुन्छ टुँडी खेलमा झुन्डेर मरिदिन्छु, तपाईँहरूले मलाई घाँटी न्याकेर मारिदिनु।
अनि अस्ति नै कसले सुनाएको त्यो कुरा, यस्तो 3 तले औँठी डायमन्डको यस्तो 9 लाख पर्ने दिएको भन्ने कुरा कसले गरे हो त? त्यो कुरा त्यो झुटो हो।
अब खोइ कसलाई दियो, अर्कोलाई पनि दियो भए त मलाई थाहा छैन, मलाई चाहिँ देखाएन।
यहाँ के भन्दैछ भन्दाखेरि the media was saying that Bhogate had gifted Shobha a diamond, what's the matter sis. ऊ यहाँ नि सोधिरह कसम, यो कुरा चाहिँ मैले ख्याल भने होइन नि सोभा, त्यो 3 तले डायमन्डको औँठी दिएको रे भनेर चाहिँ मैले कुरा सुने हो।
अब तिन तले त खोज्न जानुपर्छ, तिन तले औँठी लगाएको मेरो हात आएको अहिलेसम्म कहाँ भेटेछन्?
अनि घाँटीभरि, ए अनि घाँटीभरि तिम्रो सुन छ रे, कति हो 2 किलो जति त सुन छ रे भोगटेले दिएको।
हेर्न यहाँ हेर्दा दाई भन्दैछ। 5 किलो पालेले लायो, 5 किलो सुदनले, अब 2 किलो मेरो, त्यही त भन्छ नि यो सरकारले, यो सरकारमा अलि सपोर्ट गर्ने मान्छेलाई।
त्यो झुटो हो। तिमीले त्यो एकचोटि घाँटीभरि लागेको सुन त्यो भोगटेले नै दिएको रे भन्ने कुरा आएछ, त्यसको बिल छैन भनेर खोज्दैछ है, विचार गर तिमीलाई नि।
ठिक छ ठिक छ, बिल होइन सबै कुरा खोजे नि म दिन तयार छु। म यहाँ आजभन्दा पहिला चाहिँ 22वटा कम्पनीको डिरेक्टर बनेर चलाएर बसेको छोरी र नेपालको सबैभन्दा बढी के अरे तलब खाने छोरी।
होइन कहाँ त्यो सूर्य बिना कि कतातिर बनाएको रे त्यो भोगटेले नै त्यो एउटा नक्कली चाहिँ त्यो के अरे सुनको चाहिँ बिल बनाएर तिमीलाई चाहिँ थमाएको भन्ने कुरा आएछ, यो कुरा के हो होइन?
तिम्रो नै अनुसन्धान चाहिँ गर्नुपर्ने हुन्छ है।
या हावा हावा कुरा नगर्नु नि दाइ यार, खालि कस्तो भोगटेले भोगटे त दिँदैन यार, अब कहाँको सुनिदिन्छ भने। दाइ मैले अर्को आइडी सो गरिरहेको तपाईँलाई।
भोगटेले सानो भोगटे त दिएन है। भोगटेले नामर्दले एउटा सानो भोगटे त दिन सकेन, अब अरू के हुन्छ?
दाइ मेरो आइडीबाट नि आउँछ क्या, 1000-1500 मान्छे अर्को आइडी सो गरिरहेको छु मैले।
गाह्रो छ, गाह्रो छ है।
ए यहाँ कोही आउनु परेन भयो, यहीँ भइरहेछ त, किन आउनु पर्यो?
अझै बढी होस् न, दिउँ न अलिअलि।
शोभाको काण्ड, ऊ शोभाको डायमन्ड काण्ड भन्दैछ यहाँ।
ठिक छ त, डायमन्ड काण्ड भएदेखि निकाल भाइ, डायमन्ड निकाल्छौ कि के व्हाइट गोल्ड निकाल्छौ कि प्लेटिनियम निकाल्छौ कि के निकाल्छौ निकाल क्या।
तिमीलाई अस्ति जस्तै फेरि बाज्ने केटा मान्छेहरू यहाँ ल्याइदिउँ शोभा।
यहाँ नल्याउनु त्यस्तो झारेहरू।
गाइज शोभासँग
म अर्को आइडी भए भए चाहिँ दाइ म अर्को आइडी भए भए चाहिँ बाँच्थेँ होइन, सानो आइडी भएर मात्रै हो। त्यसपछि त मेरो तलबाट सपोर्टेडहरू आउँछ नि।
अनि आरामै भाइ।
ऊ यहाँ छ त ऊ। ल गाइज शोभासँग जुझ्ने भयो अब कोही जुझ्ने भन्नाले राम्रो तरिकाले जुझ्नलाई को आउँछ शोभासँग भन्नु गाइज?
अपशब्द बोल्यो भने चाहिँ म त्यसलाई स्क्रिन सेयर गरेर म फेरि 1 घन्टा समाउँछु।
अँ
9 बजिहाल्यो, अब तपाईँ छोड्ला हुन्छ।
ल राम्रो उसले त फेरि यस्तो हो, त्यही भएर नेता बुढीसँग अलिक जोगिनुपर्छ। शोभासँग डिबेट गर्ने भएदेखि आउनु ल, कोही छ? ल आउनु, को छ?
ल राजनीति डिबेट गरौँ कि भोगटिया डिबेट गरौँ कि के को गरौँ, तर सभ्य भव्य तरिकाले विचारको वैचारिक बहस गर्न आउनुहोस् मसँग आउँदा। यस्ता झारे कुरा लिएर आएर तर म भाबु मामु बोलिस् भने चाहिँ फेरि तँलाई 1 घन्टा समातेर भित्र कटारभित्र हाल्छु।
ल भन्नु,
यति कुरा बुझ भाइ।
ल भन्नु त, ल को छ?
एमाले एमाले।
म छु अरे सबैजनाले।
ल शोभासँग,
बिचरा एमालेलाई सिङ्गो एमाले मुछिएको, काम्लोमा मुछिएको हो। सुवाङ नेमाङ जस्तो पनि राम्रो व्यक्तित्व छन्।
ल शोभासँग बोल्ने को छ भन्नु त?
हो 800 जना ल हर जानुहोस् त गाईहरू।
के अरे को छ भन्नु न गाई, एकजना ल सही मान्छे भन्नु त। फिटमिन दाई फ्रान्स गए त हजुरको टिम भने चाहिँ गयो त नि, अब के गर्ने?
यस्तो फेक आइडीले नतार्नु ल दाइ, फेकलाई चाहिँ नतार्नु, रियल नाम लिएर आएकोलाई मात्रै तार्नु।
रियल
म त्योसँग एनी टाइम बहस गर्न तयार हुन्छु।
के अरे रियल आइडीबाट आउनु पर्यो फेरि, ल रियल आइडीबाट।
रियल आइडी नआइकन चाहिँ गर्दिनँ। त्यो फेके चाहिँ जे मन लाग्छ त्यही बोल्छ, भागिहाल्छ, पत्ता लगाउनै पुलिसलाई एक दिन लाग्छ क्या, टेन्सन यति हो, अरू होइन। रियल नाम लिएर आइज भाइ, म तँसँग जुझ्न तयार छु, तर वैचारिक बहस गर्नु पर्यो, भाग्ने चाहिँ होइन।
ल यहाँ जुना आचार्य आयो, जुना आचार्य कहाँ जानुभयो खोइ? जुना आचार्य भन्ने यहीँ देखेको थिएँ खै, भर्खरै यहाँ शोभालाई भुताल्छु म भन्दै थियो।
को हो र जुन ए दाइ फेरि लास्ट आउँछ यार।
होइन यहाँ उहाँ को हुनुहुन्थ्यो मैले ठ्याक्कै देखेन, भर्खर यहाँ देखेको थिएँ कि मैले एकजना शोभा आचार्य के अरे जुना आचार्य भन्नु, तर यहाँ कहाँनिर हो कहाँनिर हो?
मैले भनिरहेको छु, यहाँ देखेको छु धेरैजनाहरूलाई, तपाईँहरू बोल्न आउने हो भने वैचारिक बहस, राजनीतिक बहस, हरेक कुरामा डिबेट गर्न आउनुहोस्, हामी तयार छौँ। तर मामु भाबु भनेर लेखेको छ भने चाहिँ कसम से तँलाई 1 घन्टाभित्र उठाइन भने आमा कसम, यति कुरा बुझ। रियल आइडी चाहिँ लिएर आइज फेरि।
खोइ त अनि के अरे
त्यो चुडाल सुडाल त मलाई को कोले ल्याएर फुत्त जोडिदिन्छ, मलाई देख्ने बित्तिकै भिटिटी भागिहाल्छ एकैछिनमा।
सुणाल चुणाल चुडे त्यसलाई त अस्ति केपी ओलीले घरमा आउनै मनाइ गर्दैछ त अनि।
मै भित्र हाल्दैछु के का मनाइका कुरा, त्यसले जे मन लाग्छ त्यही। मेरो लाइभ चलाउनु दाइ, मेरो फोटो र मेरो नाम भजाएर खाने यिनीहरू अपराधीहरू दुईजना रहेछ, एउटा जिएमसी एउटा चुडेल। हाम्रो नाम भजाउने, भोगडिया नाम लिने, पपुलारिटी कमाउने, शोभा पाठकको ऊ गर्ने, खेदो खन्ने, पपुलारिटी कमाउने, अनि दुई चार पैसा डलर झार्ने भिखारीहरू काम गरेर खाऊ। म त दुईटा दुईटा पसल चलाएर बसेको छु, यस्तो पीडित हुँदा नि याद छ कि नै तिमीहरूलाई?
ए
तिमीहरू जस्तो झारे चाहिँ होइन म।
म फिटमिनसँग गफ गर्न चाहन्छु, म छु एमालेको केन्द्रीय सदस्य भन्दै।
अँ यसलाई नलिनु, फेके हो फेके। रियल आइडी आइज भाइ, तेरो नाम लिएर म जान्छु।
फेकलाई लिँदिनँ, रियल आइडी भयो भने बल्ल बोलाउँछु मैले, नत्र बोलाउँदिनँ।
रियल आइडीको मान्छे चाहिँ ताने हुन्छ, यदि बस गर्न सक्छु भन्ने लाग्छ भने आयो।
आज भोलि जोडिन खोज्ने सम्बन्धदेखि डर लाग्छ, गन्तव्यमा नपुग्दै टुङ्गिन्छ कि भनेर भन्छ कुरै। खै राजनीतिक बहस गर्न तिमीसँग आज कोही बोल्न आउला जस्तो लागेन।
म केपीको मान्छे हो रे भाइ, तिमी कमसेकम केपीको मान्छे हो भन्नलाई हामी सुदनको मान्छे हो भनेर हामी मुख देखाएर आउन सक्छौँ क्या। फिटमिन र सोभा जस्तो भनेर आऊ, बुझ्यौ कि लड्ने हो भने।
हो भने।
त्यस्ता त्यो कुखुराको भाले राखेर, त्यो भैँसीको कान राखेर त्यस्तो लिएर चाहिँ आऊ हामीसँग।
अनि त त्यो केही न केहीमा होइन लाजै मर्नु।
अनि हिम्मत छ साँच्चीकै, हामी रियालिटी हो भन्ने मान्छे लाग्छ तिमीहरूलाई, पार्टी हो हुन पायो, तिमीहरूले एमाले मन पराउन पायो, तिमीहरूले केपी मन पराउन पायो, तर हामीसँग डिबेट गर्न आऊ न। हामी पनि त्यही पार्टीको दुई दुई कार्यकालको केन्द्रीय सदस्य हो। म त झन् भारी मतले इलेक्टेड, बुझ्यौ? मैले पनि छोडेर आएको हो।
अनि त ल को आउने भन्नै भन्नु, तर सोभा र हाम्रो त्यो के अरे ओ के हो यस्तो पो आउँदो रहेछ अहिले आजभोलि। यो के हो, गिफ्ट हो कि यो आफै लाइभ बस्दा बस्दा आउने हो?
गिफ्ट गिफ्ट
त्यो म्युजिक आएको के हो गाइज, गिफ्ट हो कि के हो?
दाइ, अहिले तपाईँहरूको त्यहाँ अमेरिकाबाट खोलेको आइडी हो नि त। अहिले तपाईँहरूलाई ऊ दिइरहेछ के अरे, कस्तो भन्न नआएन त्यहाँ।
गिफ्ट दिइरहेछ, गिफ्ट।
तपाईँ हेर्नु त, यो त के अरे यतापट्टि साइडमा दिएको छ नि, त्यहाँनिर हाल्नु त तपाईँलाई स्टार के के दिइरहेछ क्या, त्यो ब्रान्ड जस्तो बनाउँदैछ कतिजनालाई।
गिफ्ट नै हो।
खोइ
ऊ यतापट्टि त्यो म्याच भन्ने ठाउँमा क्या, म्याच त्यो पछि ऊ गरे बेला गर्नु, अनि तपाईँहरूलाई ऊ आउँछ त्यो पछि बन्द गरेपछि त्यहाँ पुरै दिँदो रहेछ तपाईँलाई, पुरै विनरको जस्तो ऊ दिन्छ क्या, ब्रान्ड दिन्छ एउटा विनर भनेर।
कनेक्टिङ विथ के त यो हो? यो अहिले आएको यो के हो यो?
गिफ्ट गिफ्ट
र मेजर सर र ओरेन्ज मजा तबला। ल फेरि आयो त यो। अघि नै नि मैले युसुफको लाइभमा यो देखिरहेको थिएँ, यो खै के रहेछ?
गिफ्ट हो क्या दाइ, गिफ्ट हो भने हान्नेले गिफ्ट भने
नयाँ गिफ्ट हो? ए कसले मान्छेले हानेको गिफ्ट हो मलाई कि के हो?
हो। अचिभ गऱ्यो भने नि दिन्छ दाइ, अचिभ तपाईँको गोल अचिभ भयो भने नि आउँछ।
होइन, टिकटकले आफै आउँछ।
के अरे के भन्छ, कसले हाने र मलाई गिफ्ट खोइ मैले देखिनँ त यहाँ नि।
अनि मेम्बरसिपहरू बढेको बढै छ, आइरहेछ नि दाइ।
के भन्छ, तिमी र उसलाई जुदाम त,
कसलाई
तिमीलाई र कानेलाई, कानकटुईलाई।
लिएर आउनु, लिएर आउनु
साँच्ची हो?
त्यो
कानकटुई त पुरा उहाँ,
साथीहरू मलाई फलो गर्दै जानुहोस् त, फलो गर्दै जानुहोस् साथीहरू। अब यहाँ एमालेलाई धोबी हान्छु म गाइजहरू, एमालेका केही केही मान्छेहरूलाई।
कानकटुई त पुरै ऊ भइसकेछ त अनि।
एमाले नराम्रो चाहिँ होइन, सुवाङ नेमाङ एकदमै राम्रो मान्छे हुनुहुन्छ, म उहाँलाई श्रद्धा गर्छु। एउटा युवा शालीन स्वभावको हुनुहुन्छ, तर त्यहाँभित्र रहेका व्यक्तित्वहरूको बारेमा चाहिँ हामी ठोक्छौँ। यहाँ मेरो आइडी सानो देखेर यहाँ फेरि मलाई हेप्लान् है गाइजहरू, तपाईँहरू हुनुहुन्छ नि होइन, म दिइहाल्छु।
अँ भने सोभा
हजुर
के अरे के भन्छ अरे त्यो उसलाई बोलाम त म।
कसलाई पेटीकोट कसलाई
हुँ? पेटीकोटलाई बाहिर निस्किसक्यो र?
भित्र हाले मैले?
ए होइन, उसलाई बोलाम भने के अरे त्यो कानेलाई।
कसलाई बोलाउनु भने मैले नबोलाउनु भने त के तपाईँको लाइफमा नबोलाउनु भन्छ म।
म यहाँ फोन हान्छु है, म फोन हान्छु कि।
ल 842 जना सर त्यो प्लसलाई मेटाउँदै मेटाउँदै जानुहोस् त साथीहरू। लो न दिदी, ढोक गरेँ सुदूर अब दूर नै झिके झिके माया तिमीलाई हो नि, सुदूर अब दूर नै झिकै झिकै माया तिमीलाई। बालेन शाह जिन्दाबाद, सुदन गुरुङ जिन्दाबाद।
ऊ फेरि आयो।
Thank you, मलाई गरेको थियो
ए यो गिफ्टै हान्ने पो रहेछ। ल ल
हो भने दाइ, मैले भने होइन त हजुरलाई।
म हेर्छु है त यहाँ एकचोटि उमा gift ग्यालरीमा।
Thank you so much,
ए ग्यालरीमा गिफ्ट त्यस्तो रहेछ भने म एकछिन है त हेरौँ है त, गिफ्ट कुन चाहिँ रहेछ यो हेर्छु है त
thank you. ल है साथीहरू,
एकछिन ल।
बोल्न सक्दैन भन्दै हुनुहुन्छ हाम्रो सिसले, कहानी त बोल्नै सक्दैन अरे।
र रमी
आओस् न मेरो अगाडि डिबेट गर्न, म त बच्चादेखि राजनीति गरेर आएको मान्छे हो, राजनीतिको त र पनि थाहा नहुनेहरू बोल्छ फेरि पातर पातर।
गिफ्ट चाहिँ कुन चाहिँ रहेछ यो भनेपछि
दाइ एउटा मलाई हानी हेर्नु त के रहेछ
कति यो 64 कोइन्सको हो, यो 64 कोइन्सको हो गाइज कि 200 कोइन्सको हो?
होला?
199ले त्यो गोलो चाहिँ चिन्ह भएको हो, यो गोलो चिन्ह भएको हो, यो गोलो चिन्ह,
200 हो दाइ, 200
यो गोलो चिन्ह भएको हो।
होला।
ए
एकचोटि मलाई हानी हेर्नु त दाइ के रहेछ, बहिनीलाई त आउँछ, अरूलाई आउन्न। साथीहरू ल है, दाइले बोलाउनु नि त, दाइलाई फोन गर्नु। हामी तयार हुनुपर्छ है साथीहरू। ल सबैजनाले फलो पनि गरिदिनु, माया गरिदिनु। अब म धोबी हान्छु, धोबी।
छादी कटिरहनको
सुदन गुरुङ यो देशको सच्चा सपुत एक मात्र छोरो हो गाई।
कटी जन्तर।
बालेन शाहको क्रेज देख्नुभयो? बालेन शाहले चस्मा लाए चस्मा क्रेज, जुत्ता लाए जुत्तै क्रेज, कपडा लाए कपडै क्रेज, टोपी लाए टोपी नै क्रेज। अब स्थानीय तहमा समाप्त बनाउनुपर्छ यी छुला पार्टीहरूलाई साथीहरू। ल
हेरौँ है त, यो हो कि होइन रहेछ है त।
अपशब्द नबोल्नुहोस् ल, मलाई होस् अरूलाई होस् कसैलाई होस्, किनभने अपशब्द चाहिँ नलेख्नु साथीहरू है। तपाईँहरूलाई म एकदम हार्दिक अनुरोध गर्छु, मलाई सपोर्ट गर्दै गर्दा पनि त्यो शब्द नलेख्नु।
ए हो रहेछ।
दाइ मलाई हान्नु भनेको त अहिले आफै हान्दो रहेछ।
हो नि, कस्तो शब्द लेखे है, त्यस्तो शब्द लेख्न चाहिँ नआउनु है साथीहरू।
दाइले मलाई हाल्न भने त आफैले हानेछ फिट गोर्खाली भनेर पक्ष।
तपाईँकै हैसियत घट्छ है त्यस्तो शब्द लेख्दाखेरि, तपाईँको हैसियत घट्छ।
अँ दाइ मेरोमा हान्नु त एकचोटि कति बज्छ दिन्छु अनि मलाई हान्नु भने रहेछ त।
मैले कहाँदेखि कहाँ हान्यो मलाई थाहा छैन अनि।
मेरो फोटोमा गएर हान्नु न एउटा। निर्मलाजीकोमा हानिरहनु भएको छ तपाईँ सबै।
हो र?
ल ल, मेरोमा हान्न पर्यो है, मेरोमा सबैजनाले।
हो
ल
मगरजीले चाहिँ मेरोमा हान्नुभयो, तपाईँले हान्नुभयो बल्ल एउटा, त्यही नै होइन निर्मलाजीकोमै गयो दाइ।
वा मेरोमा, वा मेरोमा आयो है, मेरोमा आयो है, मेरोमा आयो है।
यो मेरो नयाँ आइडी हो, फिट गोर्खे भन्ने गाइस, सबैले यसमा त्यो गर्ने है गाइस, सबैले यसमा त्यो गर्ने है गाइस, सबैले यसमा त्यो गर्ने है। दुईटा फलोवर भएको आइडी छ नि गाइस, यो दुईटा फलोवर भएको मैले भर्खर त्यो उ गरेको थियो, यसमा त्यो गर्नु त गाइस।
म त एकदमै सानो आइडीको हो गाइजहरू।
माथि ल्याउनु न अनि त्यहाँबाट गर्न मिल्छ दाइ, गर्नु त भनेर बस्नुहुन्छ।
के
आइडीलाई माथि ल्याउनु न, सो गर्नु न।
म एकचोटि यहाँ यो गीत दनाउन बजाइदिन्छु है त एकछिन, यहाँ कति बज्दो रहेछ है त गाइस। ल सुनौँ है एकचोटि। ल म पुरा शोभालाई हानिदिन्छु है त दनाउन पारेर।
ल त
ल
निर्मलाजीकोमा हाने हाने गरेर शोभालाई हान्यो भन्छ,
ल फेरि कसरी त्यहाँ गयो त?
मलाई हान्दिनँ भनेको त अनि
ल पोख है त,
मेरो फोटोमा हान्नु न, उहीँ गयो, निर्मलाजीकोमै गयो
खोइ बज्यो। ल
दाइ। अहिले हावा
म उहाँको बिग फ्यान हो नि त पहिलेदेखि।
ल आयो।
अह एउटा नै आएन दाइ, मेरोमा त यार सबै निर्मलाजीकोमा गयो
ओहो, दुःखको कुरा।
दाइ।
जानी जानी निर्मलामा हाने त अनि कस्तो रहेछ।
हावा
यहाँ
दाइ लास्ट हँसाउने भयो।
भर्खर कम्पिटिसन परेको थियो अनि तिम्रोमा नि आइरहेको थियो, अनि त्यही भएर तिम्रोमा हानोस् अरूले भन्न हानिदिएको कि मैले। फेरि मेरो मोडरेटरलाई तल बनाएर हुन्छ,
गपाटी मेरोमा 700 छ जम्मा।
Thank you.
मेरो मोडरेटरलाई त अलिक ठुलै बनाउनु पर्छ नि, त्यही भएर मैले मेरो मोडरेटरलाई ठोक्दै कहिले रिचार्जै नगरेको आइडीमा
हो नि, हो नि,
ए निर्मलाजी मोडिनेटर हो?
छिटो गरिदिनु पर्यो है मेरो।
हो त। अनि मेरो
म त एकदमै बिग फ्यान हो नि त उहाँको पहिल्यैदेखि।
ए ए गुड गुड, ए ए ए ल ल भयो।
मेरो चाहिँ गरिदिनु पर्यो है, मलाई दया गरिदिनु पर्यो है फेरि, म त एकदमै सानो आइडीको हो।
यहाँ च्यालेन्ज गरे खोइ त शोभालाई गिफ्ट हान त मनपर्ने केटाहरूले, ऊ माथि गीत बजा बजै भइसक्यो।
या
हामी केही गरे छैन, आज सब मान्छे यहाँ भुलेर बसिरहेछ। कहिले हो यस्तो के, कहिले काहीँ तपाईँहरू नि आनन्दले बसेर हेर्नु, किन भन्दा सधैँ बाजेको झगडा वाक्क हुन्छ है त्यस्तो। यसो कहिले काहीँ फ्रेस गर्नु, मुड फ्रेस गर्न शोभा आउँछ नि
हो भने, हो भने।
भोगटेको कुरा गरेपछि।
अहिले फेरि यो दाइ खालि नजिस्कने मलाई।
तर शोभा मान्छे मजाको छ, शोभा बहिनी
राम्रो हुनुहुँदो रहेछ है, मैले बल्ल परिचय गरेँ।
मजाले बोल्छ के। मसँग त धेरै पहिला मैले नचिन्दैदेखि मैले सपोर्ट गरेँ नि शोभालाई त।
हो नि, thank you IQ. हो
म फेसबुकमा भाइरल भए सोभा कारणले गर्दा भोगटेलाई ठोकेर।
राजनीतिमा लागेको मान्छे।
दाइले धेरै यसो मेरै फोटो हान्न हान्न हो खासमा धेरै आएको थियो छरर।
हेर्नु है, हेर्नु है, नपत्या भए म यहाँ अब पेजमा ल एकछिन ट्राई गरौँ ल, पेजमा हाल्छु ल गाइज। यो माथिको मेरो यो फिटमिन देखेको आइडी यो मेरो हो कि गाइज, त्यसमा हान्नु, त्यसमा एकचोटि फलो गर्नु गाइज सबैजनाले। यो टपमा एमभिपी भएको हेर्नु है, म यहाँ एकछिन ल म फेसबुक पेजमा हालिदिन्छु ल। हेर्नु है, एउटा फोटो एकै सेकेन्डमा ल, हेर्नु है, म पेजमा एक सेकेन्डमा हाल्छु होइन। सोभा र उसको फोटो हाल्यो भने एक मिनटमा 200 लाइक कट्छ हेर्नु है,
सबैजनाले ट्याप ट्याप गर्नुहोस् त गाइजहरू ल त।
हेर्नु है, एक मिनटमा 200 कट्छ।
फलो गर्नु त सबैजना 800 जनाले फलो गर्नुहोस् त, प्लसलाई मेटाउँदै मेटाउँदै जानुहोस्।
मैले ख्याल भने होइन, एक मिनटमा 200 बढ। अब यसमा क्याप्सन चाहिँ के लेख्नु पर्यो भन्दा सोभा र महेशको प्रेम भनेर लेख्नु पर्यो है। हेर्नु है, एक सेकेन्ड हेर्नु है,
दाइ मलाई खालि उडाउँदै हेर्नु गाइजहरू, सबजनाले माया गरिदिनु त मलाई।
सोभा पाठक र
एउटा त कति पोइन्ट कति मिलियन पो गएको थियो।
महेश बस्नेतको प्रेम कहानी एक। हेर्नु है ल, मैले हालेँ है अब यहाँ फेसबुकमा रेडी लोड हुँदैछ हेर्नु है,
दाइ यहाँ नेपालमा भए भए मैले जानेको थियो, के गर्ने विदेशमा भएर पो त।
हेर है, ऊ पोस्ट भयो हेर है, सोभा र महेशको प्रेम कहानी हेर है, हेर्ने हालेको 0.0 सेकेन्ड भएछ, यो 7 लाइक भयो।
एकछिनमा।
अझ मेरो के अरे 50 सेकेन्ड अगाडि भोगटेले फेरि भिडियो हाल्दा मेरो यसमा अस्ति यस्तो भयो के अरे निर्मला, यो अस्ति मैले फेसबुकमा र मेरो यसमा चाहिँ त्यो अहिले त्यो अलि के अरे फोटो भिडियो हाल्यो भने भाइरल एकैचोटि हुन्न कि अझ एक महिना। अस्ति मैले त्यो वर्ल्ड कपको चाहिँ लाइभ देखाइदिएको यो टिभीमा त्यो खोलेर दुइटै मोबाइलबाट, अनि झ्याप्पै त्यो एड ब्लक गरिदियो नि मेटाले, त्यो गर्न नहुँदो रहेछ नि,
ए हो, गर्छ नि त्यो त, गर्छ नि त्यो।
के अरे दाइ?
मेरो गरिदिएको छ नि त, मेरो बन्द गरिदिएको।
त्यो लाइभ देखाउन नहुँदो रहेछ के यता अहिलेको वर्ल्ड कप।
अनि अझै त देखाइरहेको हुन्छ त।
अनि त्यही भएर त उसको नि गयो त नि।
त्यस्तो गरेको आइडीहरू सबै उ गरिदिएको छ कि सस्पेन्ड गरिदिएको छ नि अहिले।
अनि मैले धन्न टाइममै थाहा पाएर यार, दिमाग खराब धन त्यो दुइटैबाट देखाउँदो
हो र आइफोन 13 को कति पर्छ अरे दाइ?
डिलिट गर्नुभयो?
तपाईँ एप्पल पनि बेच्नुहुन्छ? मलाई त दाइले फ्रीमा पठाइदिनु भन्नुभएको छ त, प्राइस सोध्नै पर्दैन गाइस।
13
यहाँ त्यही सोधिरहेको छ, अब के भन्नु त मैले।
खै मलाई थाहा छैन आइफोनको बारेमा त।
म त जति किन्यो त्यति भोगटेले लान्छ भाइ चोरेर, अब के गर्ने, म त भिखारी भइसकेँ, 5वटा फोन लगिसक्यो।
भोगटेको फोनको पासवर्ड कति हो?
कति हो कति के थाहा मलाई नि, बिर्सिसक्यो।
किन दिए त त्यसरी सबै भोकरेलाई?
अन्त पूजा गरेर लडिदिएर खोसेर लान्छ, के गर्नु त नि।
हो र।
फोन खोसेर लान्छ
उसको केपीको सरकार छौन्जेल पुलिस लाएर खोस्यो, अब पछि कुट्न बढाएर कुटेर खोज्छ कहिले, अब के गर्नु त नि।
होइन तिमीलाई त? अनि
कति दमनमा पऱ्यो त?
5वटा लगिसक्यो।
तिमी भोगटेसँग बोल्दा बोल्दै नि अरूसँग बोल्थ्यो अरे, अनि अरू केटाहरूसँग, अनि भोगटे त्यही रिसले चुर भएर रक्सी खाएर तिमीलाई डङ डङ कुट्थ्यो अरे नि भोगटेले हो।
तपाईँ त भर्खरको देख्नुहुन्छ
दाइले खालि प्लिज सबैजनाले
तिमीले
भर्खरको भनेको
फलो गरिदिनु न मलाई।
तिमीले एकचोटि खै कसलाई हो बाबा, ऊ यहाँ उयो दिपेन्द्र भाइले भनेको अस्ति, तिमीले कसलाई हो बाबा भनेको रे, अनि भोगटेले आएर राति डङ डङ कुटेको रे।
छैन कि छैन?
दिपेन्द्र भाइ त हाम्रो भाइ हो। ल साथीहरू मलाई माया गर्नु, जम्मा 800 छ मेरोमा, हेर्नु त लाजको पसारो यहाँ 61 छ ल।